राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दुई दिने तालिममा मग्न हुँदा वरिष्ठ नेता बालेन शाह भने प्रभावकारी सरकार निर्माणको गृह कार्यमा जुटेका छन्। ग्वार्कोमा चलिरहेको सांसदहरूको भेलामा आज सभापति रवि लामिछाने जाने भनिए पनि वरिष्ठ नेता बालेन शाह भने सरकार गठनपछि परिणाममुखी काम निकाल्न आन्तरिक छलफलमा जुटेका छन्।
कतिको फ्रुटफुल हुँदैछ?
एकदमै गजब।
5 मतान्तरले अगाडि आउनुभयो, ढुकचुक ढुकचुक थियो, त्यो अहिले नर्मल भइसक्यो होला।
मलाई चाहिँ के विश्वास थियो भने विजय प्राप्त चाहिँ हुन्छ, मतको अन्तर कति रहन्छ त्यो कुरा हेर्नुपर्ने थियो।
182 सांसद पाएको रासोपाले पार्टीमा योगदान दिने पुराना नेता र दोहोरिएका सांसदलाई सरकारमा सहभागी गराउने प्रक्रियामा जोड दिँदै आएको छ। तर भावी प्रधानमन्त्री बालेन भने काठमाडौँ महानगरपालिकामा जस्तै तुरुन्तै रिजल्ट दिन सक्ने, नियम कानुन भन्दा एक इन्च दायाँ बायाँ नगर्ने भिजनवाला र हिम्मतवाला टिम बनाउन लागि परेका छन्।
जितेर आइहालेँ, अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि आफूलाई त्यहाँ पुर्याउनको लागि अब।
गोली हानेर त मार्दो रहेछ त तपाईँको त होइन, शान्तिपूर्ण आवाज उठाउँदैन मार्दो रहेछ त भनेको त बलात्कारीलाई र तपाईँको त यो भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँ गोली हानेर त मार्ने त तपाईँको त केही न केही त कानुन त ल्याउनु पर्ला नि त त्यसको लागि त होइन।
प्रधानमन्त्रीको कुर्सीमा बस्न बालेन शाहलाई अझै एक हप्ता लाग्ने देखिएको छ। निर्वाचन आयोगले सबै सांसदहरूको विवरण सहितको पत्र राष्ट्रपति कार्यालयमा भोलि बुझाउने तयारी गरेको छ। राष्ट्रपति कार्यालयले निर्वाचन आयोगको पत्र बुझिसकेपछि सरकार गठनको प्रक्रिया प्रारम्भ गर्ने, सांसदहरूको शपथ खुवाउने बाटो खुल्छ। सांसदको शपथपछि मात्रै सरकार गठन गर्ने मनसायमा रासोपा देखिन्छ। यतिबेला भने रासोपा टिम संसदीय अभ्यासमा प्रभावकारी परिणाम निकाल्न यी यस्ता तालिममा मग्न देखिएको छ।
अनि त्यो तपाईँको त्यो उपचार सुपचार के गरिरहेको छ, पैसा पुगेको छ कि छैन तपाईँहरूलाई त्यो उपचारहरू गर्नको लागि चाहिँ?
अब हामी अब गाडी भाडा गराउँदै आउने, हामी बनाउने मौसम खालको मान्छे हो।
त्यो उपचारहरू चाहिँ गर्न पैसा पुगेको छ कि छैन त्यो दिदीको चाहिँ उपचार कसरी गरिरहेको छ तपाईँहरूले?
पुरै सफाइ भनेको। सर, अब ब्याङ्कमा हामी 1 लाख जम्मा गरेका छौँ, सब गाह्रो हामी कोसिस गरेका सर।
ल हुन्छ, म त्यहाँको सिडिओ साहबसँग कुरा गरेर के गर्नु सकिन्छ हाम्रो त्यो गरिदिनु नि है।
हवस् सर, नम्बर दियो सर, हजुर खाता नम्बर दिएको, खाता नम्बर दिएको।
अँ।
के गर्न सक्नुहुन्छ हजुरहरूले पठाएको पैसालाई म मिडियाका साथीहरूलाई देखाएर।
मलाई मिडिया सिडिया पर्दैन, त्यस्तो गर्नु पर्दैन। त्यो दिदीको त्यो बहिनीको त्यो उपचार चाहिँ राम्रो हुनु पऱ्यो क्या, मेन कुरा।
सांसदहरूलाई एउटा प्रशिक्षण छ। विश्वराज पोखरेल मान्यज्यू हुनुहुन्छ। नमस्ते मान्यज्यू, बधाई पनि छ।
नमस्ते, Thank you.
कम मतान्तरले मात्र यहाँले विजय हासिल गर्नुभयो। हार्टबिट यहाँको।
होइन, त्यतिखेर पनि ढुकचुक त थिएन, किनभने हामीले क्यालकुलेसन गर्दाखेरि हामी अलिक बढी मतको अन्तरले विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास थियो। तर अन्तिममा हामीले कम मतले विजय प्राप्त गऱ्यौँ। तर फाइनल मत काउन्ट भइरहँदासम्म पनि विजय हुन्छ भन्ने विश्वास थियो। म आफै दुई रात नै छोडेको थिइनँ, काउन्टमा आफै बसेको थिएँ।
हजुर।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ।
अब धेरै ओखलढुङ्गेली जनताले अहिले चर्चा गर्न थालिसकेका छन्, ओहो हामीले गृहमन्त्री पाउँदैछौँ, के हो खास?
होइन, त्यो त पार्टीले निर्णय गर्ने कुरा, त्यसमा त आफ्नो जिल्लाको नागरिकहरूले आफूले मत दिएको उम्मेदवार कुनै पोजिसनमा पुगोस् भन्ने चाहना राख्नु स्वाभाविकै भयो, त्यसलाई अन्यथा सम्झिनु भएन। र धेरैले अब मेरो पेसागत क्षमताको आधारमा अड्कल गर्नु स्वाभाविकै भयो, तर पार्टीले कहाँ निर्णय गर्छ भन्ने कुरा प्रधान कुरा हो।
अब आजकै विषयवस्तुमा जाउँ। अभिमुखीकरण कार्यक्रम होइन, एउटा सांसदहरू धेरै नयाँ पनि हुनुहुन्छ, कस्तो हुँदैछ आजको यो कार्यक्रम चाहिँ?
अनि यो कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम हो कि सबै सेक्टरमा यस्तो किसिमको कार्यक्रम आयोजना हुन्छ।
मान्यज्यू हरि ढकाल जो दोस्रोचोटि जनताबाट निर्वाचित सांसद हामीसँग हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते।
अब धेरै त फ्रेस हुनुहुन्छ, नयाँ हुनुहुन्छ, इनर्जेटिकहरू पनि हुनुहुन्छ, तपाईँहरूले गाइड गर्दै हुनुहुन्छ, कस्तो छ?
हामीले हाम्रो अनुभवहरूको लागि त्यो 31 महिनाको छोटो कार्यकाल थियो, तैपनि ती अनुभवहरू 4, 4:30 बजे पछाडि हामी केही साथीहरूले अनुभव पनि सेयर गर्दैछौँ।
हजुर हजुर, हवस्, धन्यवाद। दर्शकवृन्द, यो प्रशिक्षण कार्यक्रममा केही ब्रेकको टाइम छ र हामी देखिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यति बेला निस्किने क्रममा हुनुहुन्छ। बसुमाया तामाङ म्याम हुनुहुन्छ। नमस्ते मान्यज्यू, कतिको उत्साहित हुनुहुन्छ यहाँहरू?
एकदमै हामी त उत्साहित छौँ अब।
है, वास्तवमै जो नवनिर्वाचित सांसदहरू जो चाहिँ कतिपय नयाँ पनि हुनुहुन्छ र धेरै जस्तो पुरानो पनि हुनुहुन्छ।
मेरो नाम मेघ आले, म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य अनि आजको टिम बिल्डिङ ट्रेनर।
मेघालय हजुर, प्रशिक्षण ट्रेनर हुनुहुन्छ, तर आफै चाहिँ मान्यज्यू पर्नु भएन अहिले।
हजुर, छैन, अरूलाई जिम्मा लाछौँ, अरूले गर्छन् होइन, हामी चाहिँ सघाउँछौँ।
कतिको फ्रुटफुल?
सदनमा जानुभन्दा अगाडि सबैको एनर्जी एकदमै हाई बनाएर होइन, राष्ट्रप्रति समर्पित सबै सांसदहरूलाई अगाडि बढाउँछौँ।
हजुर, ओ हस् हस्, thank you so much. हस्, thank you.
यो हालै फागुन 21 को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ र त्यो भनेको के हो भन्ने कुराहरूमा अब बाँकी सत्रहरूमा पनि छलफल हुँदै जाला। तर म दुई तिनवटा तथ्य यहाँहरू समक्ष पस्कन चाहन्छु। हामी 1769 सन् 1769देखिको आधुनिक राज्यको यात्रामा छौँ। लोकतान्त्रिक आन्दोलन 7 सालको पृष्ठभूमि प्रजा परिषद लगायत अन्य समूहहरूले सुरु गर्नुभयो, राणा शासन धराशायी बन्यो र 7 सालपछि हामी यो लोकतान्त्रिक यात्राको उकाली ओह्रालीमा आरोह अवरोह खेप्दै अगाडि आइरहेका छौँ। पहिलो लोकतान्त्रिक निर्वाचन 15 सालमा भयो। अहिले हामीले हासिल गरेको उपलब्धि त्यो 15 सालकै लोकतान्त्रिक निर्वाचनसँग दाँज्न सकिन्छ, तर त्योभन्दा पनि दुई कदम अगाडि हाम्रा उपलब्धिहरू लिपिबद्ध भएका छन्। 15 सालमा विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो नेपालको। त्यति बेला 109वटा स्थानमा निर्वाचन भएका थिए र उहाँले नेतृत्व गर्नुभएको दलले 74 सिट लिएर आएको थियो। दुई तिहाई, स्पष्ट दुई तिहाई बहुमत लिएर आएको सरकारको पनि पपुलर भोट चाहिँ जम्मा 38% थियो, जम्मा 38% थियो। अहिले हाम्रो स्थिति लगभग दुई तिहाई छ, 184 प्राविधिक कारणले एक दुई सिटको अब त्यो स्पष्ट हुँदै जाला, तर पपुलर भोटका हिसाबले हामीले 51 लाख नगाएर झन्डै झन्डै 48% भोट सेयर चाहिँ हामीले हासिल गरेका छौँ। त्यसैले यो म्यान्डेट, यो जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ।
भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु। नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नुको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा
सबै सेवामा है यो अहिले जुन कार्यक्रम भएको छ यो कार्यक्रमले हामी सबै सांसदहरूलाई एकअर्कामा परिचित हुने अवसर पनि उपलब्ध गराएको छ र भोलिका दिनमा हामीले सदनमा गएर आफ्नो आवाजहरू राख्ने बेलामा हाम्रा सरसल्लाह हुने कुराहरू भए, हाम्रा क्षमताहरू आदान प्रदान गर्ने कुरा भए, होइन, विज्ञताको हिसाबले कोही विज्ञ हुनुहुन्छ भने उहाँ विज्ञताको हिसाबले उहाँहरूबाट ज्ञान लिने कुरा भए, यस्ता धेरै कुरामा यसले सपोर्ट गर्छ। यो अत्यन्तै राम्रो कार्यक्रम पार्टीले आयोजना गरेको छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
विश्वराज पोखरेल, माननीय विश्वराज पोखरेलसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यही भित्रबाट सांसदहरूले एउटा पोख्त, एउटा सभ्य र सामाजिक रूपमा र व्यवस्थापिका संसद, जुन सङ्घीय संसदको चाहिँ मर्यादालाई सिक्दै हुनुहुन्छ। हामी देखिरहेका छौँ धेरै फ्रेस सांसदहरू यहाँभित्र हुनुहुन्छ।
यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल, चरित्र, संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। मैले नेतृत्वको तर्फबाट यसलाई पुनर्स्मरण गराएँ। अलि रिसेन्ट हिस्ट्रीमा चाहिँ यस्तै हेभी म्यान्डेट विगत 35 वर्षमा जम्मा 3 पटक आएका रहेछ। 48 सालमा पञ्चायत ढलेपछि नेपाली कङ्ग्रेसको सरकारले गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो। स्पष्ट एकमना सरकार बनेको थियो, सामान्य बहुमत ल्याउनुभयो उहाँहरूले, राम्रा आर्थिक सुधारहरू पनि अगाडि गए, तर आन्तरिक पार्टी खिचातानी व्यवस्थापन गर्न नसक्दा त्यो पूर्ण 5 वर्ष कार्यकाल सम्पन्न हुन सकेन। त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यसपछि हामी लामो अस्थिरताको चक्रबाट गुज्र्यौँ, सशस्त्र द्वन्द्वको असाध्यै पीडादायी अनुभव पनि यो देशले भोग्यो र त्यसलाई व्यवस्थापन गर्दै 64-65मा अर्को चाहिँ एकदम बलियो सरकार आयो, यस्तै हेभी म्यान्डेट। तत्कालीन माओवादीहरूले त्यति बेला सरकार बनाउनु भयो, तर त्यति बेला 40% डाइरेक्टली इलेक्टेड, 60% चाहिँ प्रोपोर्सनल भएको हुनाले उहाँहरूको एकदमै स्पष्ट गभर्न गर्न सक्ने खालको शक्ति चाहिँ बनेन, तर प्रत्यक्षतर्फ चाहिँ उहाँहरूको बहुमत आएको थियो। त्यो सरकार केही प्रारम्भिक मिसस्टेपहरूले गर्दाखेरि त्यो 9 महिनादेखि नै ओह्रालो लाग्न थाल्यो। त्यत्रो द्वन्द्वबाट उथलपुथल गरेर आएको सरकार त्यो टिक्न सकेन। तेस्रो अनुभव रह्यो हाम्रो 74 नेकपा एमालेको। लगभग माओवादी र नेकपा एमाले मिलेर गरेको त्यो गठबन्धन पछि पार्टी एकीकरण पनि भयो, तर चुनावमा जाँदै गर्दा मिलिजुली खालको अरेन्जमेन्ट थियो। त्यसको स्पष्ट 2/3 बहुमत।
तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यस कारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाइँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ। त्यस कारणले म आदरणीय नेता साथीहरूलाई यही कुरा भन्दै बाँकी आज र भोलिको कार्यक्रममा पूर्व वक्ता उपसभापतिज्यूले भने जस्तै हामीले केही अघि नै सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै कोड अफ कन्डक्टहरूलाई पालना गरेर यो यति महत्त्वपूर्ण क्षण हुन हो कि तपाईँ हामी यहाँबाट फर्कँदै गर्दाखेरि धेरै कुरा सिकेर जानुपर्नेछ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेछ। त्यसलाई ध्यान दिनुहोला र यहाँहरूले विशेषतः साह्रै गम्भीर पनि नभइकन एकअर्कामा चिनाजानी हुने, नजिकिने र सुमधुर सम्बन्ध अब हामीले 5 वर्षको लागि यो देशले, जनताले हामीलाई विश्वास गरेर दिएको त्यो म्यान्डेटलाई उहाँहरूलाई प्रतिफल दिएर उहाँहरूले हामीमाथि ठुलो लगानी गर्नुभएको छ। त्यो लगानीको प्रतिफल दिने जिम्मेवारी हामीमा आएको छ। त्यो प्रतिफल दिने गरी सबैजनाले काम गर्नु नै हुनेछ भन्ने आशा र विश्वासको साथ यहाँबाट बिदा हुन्छु। नमस्कार, जय गण्ठी।